सर्वसुलभ र पहुँचयोग्य न्याय प्रणाली नै लोकतान्त्रिक शासन प्रणालीको आधार हो। यो न्याय प्रणालीको आधारभूत सिद्धान्त पनि हो। नागरिकलाई संविधानको पानामा सुनिश्चित गरिएका अधिकारको प्रत्याभूति जबसम्म हुँदैन तबसम्म ती अक्षरको कुनै औचित्य हुँदैन। संविधानले धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ, जसमध्ये धारा 20 को उपधारा 9 मा प्रत्येक व्यक्तिलाई समान, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायिक निकायबाट स्वच्छ सुनवाईको हकको व्यवस्था छ। तर विडम्बना, नेपालका अदालतबाट वर्षौंदेखि न्याय प्राप्त गर्ने आशमा बसेका सर्वसाधारणहरू घरबार गुमाइसक्दा पनि न्यायको प्रत्याभूति गर्न पाएका छैनन्। यस्तो प्रवृत्तिले नेपालका अदालत आम पीडितको नभई दलाल र बिचौलियाको मुठीमा रहेको चित्रण गर्छ।
एउटा सर्वसाधारण जनताले न्याय पाउन धेरै कठिन छ। पहिलो कुरा न्याय महँगो छ, धेरै महँगो छ। हेर्नुहोस् है, सामान्य मान्छे त मुद्दा गर्न सक्ने स्थिति नै छैन। सबभन्दा पहिला ऊ वकिल कहाँ जान्छ नि, धेरै महँगो फिस उसले तिर्नुपर्छ। त्यसपछि अदालतले पनि त्यत्तिकै तपाईँको कोर्ट फी मार्फत अथवा राजस्व धेरै लिन्छ। हेर्नुहोस्,
संविधानको धारा 20 को उपधारा 10 मा न्याय प्राप्त गर्न असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता पाउने हकको व्यवस्था गरिएको छ। सो बमोजिम एकीकृत सहायता नीति 2076 कार्यान्वयनमा छ, जसले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, अल्पसंख्यक, आदिवासी जनजाति लगायतले निशुल्क कानुनी सहायता पाउने व्यवस्था छ। तर व्यवहारमा बिचौलियाको हाली मुहाली रहेको अदालतमा यस्ता प्रावधानको कुनै महत्त्व नै छैन।
त्यहाँका पात्रहरू स्वतन्त्र छन् कि छैनन् भन्ने प्रमुख कुरा हुन्छ। हेर्नुहोस्, किन भन्दा जहिले पनि मन्दिरमा जाँदाखेरि हामी जुत्ता फुकालेर जानुपर्छ। विभिन्न आइडियोलोजीबाट त्यहाँ गए तापनि न्याय सम्पादनका क्रममा कुनै आइडियोलोजीले त्यहाँ चाहिँ टेक्न हुँदैन, कुनै आइडियोलोजी प्रवेश हुन हुँदैन।
वर्षौंदेखि न्याय प्राप्त गर्ने आशले भौतारिरहेका निर्मला पन्तका आमाबुबा, दण्डपीडित शङ्कर बहादुर डगौरा, गङ्गामाया अधिकारी जस्ता पीडितले कहिलेसम्म अदालतको ढोका ढकढक्याउन राज्यसँग हात जोड्नु पर्ने हो? कति तडपन्नु पर्ने हो? कति शङ्खघोष गर्नुपर्ने हो? संविधानमा कोरिएका एउटै अक्षर ओझेलमा परेपछि सानोलाई ऐन, ठुलोलाई चैन भन्ने कथन नै स्थापित भइसकेको छ। यसले अदालतमा सर्वसाधारणको पहुँचलाई चुनौती दिइरहेको छ।
न्यायालयलाई त आमासँग तुलना गरिन्छ नि, आमासँग तुलना गरिन्छ। त्यस्तो आमाले चाहिँ नि न्याय कसरी चाहिँ नि मार्न सक्ला र भन्ने त्यो खालको चाहिँ नि भावनाबाट हेरिनुपर्ने हो। तर यहाँ त्रुटि चाहिँ नि केही दालमा कुछ काला है भने जस्तो मलाई पनि आशंका छ।
अदालतको न्यायिक प्रक्रिया नै लामो र झन्झटिलो छ। त्यसैमा चर्को अदालती शुल्क, कानुन व्यवसायको मोलमोलाई र बिचौलियाले गर्दा सर्वसाधारण अदालत भन्ने बित्तिकै त्रसित हुन बाध्य छन्। यसलाई सुधार गर्न न्यायिक संयन्त्रका सबै तालुकदारहरू गम्भीर हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।